मेरो नाम पिन्चु, आवश्यक पर्दा सबै सेवा दिन्छु।
मेरो नाम भिन्न भो म त लिन्न। ल गाइज, हाँस्ने होइन त। आज फेरि आइपुगे भाइरल भिडियोको फन्नी कमेन्ट लिएर। ल पहिला यो सरोज दाई भन्ने कि दिदी भन्ने, खै उहाँको भिडियो हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट पढौँला। नाना now Nana how come डाना।
मैं नहीं बताऊंगा।
जनता जान्न चाहन्छ कसरी यो दुईवटा चमत्कार भयो।
के प्रश्न हो यो?
मासतिर त प्रगति हुँदै रहेछ, तलतिरको खबर के हुँदैछ?
समझ रहे हो?
आखिरमा भगवानलाई पनि घुँडा टेक्काइ नै छाड्नु भयो होइन? पहिला पहिला देख्दा रिस उठ्थ्यो, अहिले भाइ उठ्छ।
के बोले?
तू समझा?
हाँ।
जाँदा जाँदै बन्दीपुर पुग्यो पुगेन थाहा भएन, तर मेरो भिडियोमा चाहिँ आइपुग्यो। ल अब कमेन्ट पढौँ है त। जाँदा जाँदै बन्दीपुर पुग्यो, रुँदा रुँदै आँखा कहाँ लुक्यो।
अबे आँख किसको दिखाता है बे?
सुकेरै यो हालत नसुक्दा कस्तो होला? बन्दीपुर पनि पुगेन, जिउ पनि सुकेन, बहिनीको अभिनयले कम्ता मन दुखेन। हो नि बिचरा साह्रै दुब्लाउनु भएछ। एक वर्षमा पनि पुग्दैनौ बन्दीपुर यही पाराले। ल फेरि यहाँ हेर्नु त यसको फुर्ती, रविन्द्रलाई च्यालेन्ज गर्दैछ।
खेल्न म रेडी छु उहाँसँग, नो प्रब्लम, यसलाई केही पनि छैन। तर हामी चाहिँ पहिला चाहिँ कन्ट्र्याक्ट साइन हुनु पऱ्यो र पहिला चाहिँ कुन गेममा कसरी प्रस्तुत गर्ने, भोलि मेरो दाँत साँझ झर्ला, आँखाको गेडी जाला, करङ भाँचेला, भोलि उहाँको पनि के होला, त्यही भएर म पनि खतरनाकै खेलाडी हो।
जाडो सकेर खेल नेपाली ब्रो, जाडोमा तिम्रो क्रिया बस्न गाह्रो होला तिम्रो दाजुभाइलाई।
बात तो सही है।
भोलि मेरो दाँत साँझ झर्ला, आँखाको गेडी जाला, करङ भाँचेला।
ओहो, दाँत भाँचिन्छ करङ भाँचिन्छ भन्ने पहिले नै थाहा छ। पहिला नै मृत्यु दर्ता गरेर जाऊ ब्रो। ख्याल ख्यालमा मर्लास, होस गर भटुवा।
मर्लास ख्याल ख्यालमा।
खेल्न म रेडी छु उहाँसँग, नो प्रब्लम, यसलाई केही पनि छैन। तर हामी चाहिँ पहिला चाहिँ कन्ट्र्याक्ट साइन हुनु पऱ्यो र पहिला चाहिँ कुन गेममा कसरी प्रस्तुत गर्ने, भोलि मेरो दाँत साँझ झर्ला, आँखाको गेडी जाला, करङ भाँचेला, भोलि उहाँको पनि के होला, त्यही भएर म पनि खतरनाकै खेलाडी हो।
आँडै रहेछ नि मान्छे यार, आँडै होइन लाडै नै रहेछ मान्छेलाई। कस्तो म्याच सिक्नु रहेछ।
ल पहिला यो भिडियो हेर्नु, कोतारेर जिउभरि घाउ बनाइदे पो भन्दैछ त, के हो?
मुटुमा मेरो लागि ठाउँ बनाइदेऊ, कोतारेर जिउभरि घाउ बनाइदेऊ, साउ भन्या जिन्दगीमा बन्दै गरौँला, पहिला मलाई तिम्रो बच्चाको भाउ बनाइदेऊ।
त्यो जिउ कोतार्दा के रहला त? लौ बाउ बन्न सक्नुहुन्छ? बाउ बन्नलाई मेहनत गर्नुपर्छ, मेहनत गर्नै सक्दैनौ होला।
तुमसे ना हो पाएगा।
अनि मायाको बिउ छर्न सक्छ त दाजै?
नहीं।
मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। ल अब यो नमस्तेवाला योगा पनि हेर्नु, मान्छेहरू के के मात्र गर्न जानेको। ल गाइज, योगा कस्तो लाग्यो? अब कमेन्टको मजा लिउँ है त। योगा भनेको यस्तो पो हुनुपर्छ। फाइदाहरू: 1 आफ्नो शरीरलाई पनि फाइदा, 2 अगाडिबाट भगवान खुस, 3 पछाडिबाट श्रीमान खुस।
कौन है ये लोग?
कहाँ से आते हैं ये?
यस्तो गर्दा तीन ठाउँबाट नमस्कार, रिप्लाई पनि छ अझ हेर्नु न। कहाँबाट तीन ठाउँमा नमस्कार भयो कुरो बुझिनँ त मैले। खुट्टा अनि हात त्यसपछि आफै बुझ्नुपर्छ हामीले।
तू सम्झा?
उफ, ढुसी परेर घाममा सुकाउँदै। यो आसनमा योगा गर्दा अरूलाई पनि फाइदा पुग्ने रहेछ। मान्छेहरू कति लापरवाही भएका। आज एउटाले बाटोमा फ्रुटी खाएर बट्टा नपड्काइ हिँड्यो।
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
अब यो बेहुला बेहुलीको भिडियो पनि हेर्नु।
बग्दो होला आँसुको खोलानी, आँसुको खोलानी,
यस्तो ह्यान्डसम याद आउँदो होला नि।
बग्दो होला आँसुको खोलानी, भाइले काम गर्दैन हातैले त होला नि।
अभी मैं गाली नहीं दे सकता।
मोबाइल जत्रो भए नि सिमको साइज सबै एउटै हुन्छ भन्ने कुरा कहिले बुझ्ने?
कुछ सम्झे दया?
ए नानी बाबु, बेलुका के गर्ने थाहा छ कि नै? अब यो भिडियो हेर्नु, म केही बोलिनँ। फोटो देखाएर त कहाँ मान्नु नि मम्मी, भिडियो देखाएपछि बल्ल मान्नु भएको रे। ल अब कमेन्ट पढौँ है त। मार्छ हौ यसले त, थाम्न सक्छौ त कान्छी? भिरबाट हाम्फालेर मर्ने गोरुलाई राम राम भन्नु बाहेक केही गर्न सकिन्न।
खत्तम।
भगवानले सहने शक्ति दिउन्।
अच्छा।
अरिङ्गालाई नजिस्काउ बहिनी, किन काल खोजेको होला नि? ल आफ्नै बिहेमा आफैले मन्त्र पढेको पनि देखेँ।
सम्प्रियौ रोचिष्णु सुमनस्य मानौ पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः।
हेममस्मानमस्मे अत्वग्स्थिरा भव अभितिष्ठ पृतन्यतो बाधस्व पृतनायतः।
बाहुन लोभी हुन्छ भन्ने एउटा राम्रो उदाहरण, अर्को बाहुन राख्न नसके। बेहुला कता छन् भनेर खोजिरहेको म त। पण्डितलाई पनि अरू पण्डितको विश्वास लाग्दो रहेनछ भन्ने कुरा यहाँबाट थाहा भयो। अनि हामी भेटेनेरी पढेकाले भैँसी आफै ब्याउने बनाउनु?
कस्तो माया चिक्ने रहेछ।
कमसेकम पण्डितलाई दिने दक्षिणा त जोगियो। ल फेरि यो अन्टीलाई चाहिँ पैसा चढेर केही बाँकी छैन।
अर्कैसँग पर्या छ अल्झिनु, किन भेट्नु ए मेरो परान याद मात्रै बल्झिनु।
ये क्या तमाशा लगा रखा है तूने?
चालिसेले छोएछ अन्टीलाई।
याद मात्रै बल्झिनु।
बंद करो हाथ जोड़ के मैं।
छ्या छ्या, आफै कोट्याउँदै सुँग्दै मरे। दम दिनु सकेनछ काकाले।
ओ भाई मारो मुझे मारो।
थुक्क जिन्दगी।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।